भोइस टेस्ट पास नगरी गीत रेकर्ड गर्न पाइँदैन भनेर सरकारले ल्यायो भने माइती घरमा चाहिँ मान्छे जम्मा भइहाल्छन्। दुर्गेश थापाजी
यो मैले सबै कलाकारको चिन्ता।
नारायण गोपालको गीत भनेर
हजुर,
भक्तराज आचार्यको भजन शिरोमणि होइन, अनि रामकृष्ण ढकाल दाईको गीतलाई एम बराल दाईको गीत भनेर किन भन्नुभयो? दुर्गेशकै हकमा पनि जब नारायण गोपालको भनेर भक्तराज आचार्यको गीत गाइरहँदा होइन होइन यो त भक्तराज आचार्य गीत हो भनेर ऋषि धमलाले भन्न सक्नुभएको भए यसलाई दुवै पक्षी हामी कलाकारले पनि बोल्दा अलिकति ख्याल गरौँ, उहाँले किन त्यसो गर्नुभयो, नगरे भए राम्रो हुन्थ्यो। समस्या कहाँनिर छ भन्दा कलाकारमा मात्र होइन, तपाईँहरू जस्तो पत्रकारमा पनि समस्या छ। कहाँनिर कन्ट्रोभर्सी कहाँनिर हुन्छ, यसले कहाँनिर जिब्रो चिप्ल्याउँछ र त्यसलाई चाहिँ म एकदम टाइटमा खिच्छु। अब हामी कलाकार पनि विभिन्न प्रकारका छौँ, अब कमजोरी गर्ने गल्ती गर्नेहरू छौँ, म पनि छु। अब यी कुराहरूलाई हामीले चाहिँ सुधार्नुपर्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतप्रति चासो राख्ने आम दर्शक श्रोताले यसमा आबद्ध सर्जकहरूलाई कस्ता सिर्जना ल्याउनु भएको भनेर खुलेआम प्रश्न गरिरहेका छन्। त्यसो त सर्जकले पनि अब चनाखो हुँदै कस्ता सिर्जना पस्किने भन्नेमा सायद सजग हुनुपर्छ कि। प्रसङ्ग हो पछिल्ला युट्युबमा सार्वजनिक केही गीत सङ्गीत र ती गीत सङ्गीतप्रति प्रयोग भएका शब्द। त्यसो त हामीले समग्र गीत सङ्गीतको कुरा जोडिरहँदाखेरि लोक सङ्गीतको पाटोलाई हेर्ने हो भने अब तिज आउँदैछ, तिजको यो माहौलमा अझ धेरै सिर्जनाहरू आइरहेका छन् बाढी झैँ, र यो बाढीको बिचमा पनि केही फिल्टर गरेर ती सिर्जना ल्याउनु पर्ने थियो कि भन्ने पनि प्रश्न धेरै उब्जिएको छ। र गीत सङ्गीतको यो कुरामा तिज त मौलिक पर्व हो, मौलिक पर्व नै लोप हुने प्रकारको, मौलिक पर्वलाई नै छायामा पार्ने हिसाबका शब्द छनौट गरेर गीत सङ्गीत बजारमा आएका छन् कि आज यिनै सङ्गीत क्षेत्रको यावत विषयमा हामी चिरफार गर्दैछौँ। आज मसँग कुराकानीको लागि गेस्टको रूपमा हुनुहुन्छ लोकप्रिय गायक बद्री पङ्गेनी, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। यस हिसाबमा केही साङ्गठनिक कुरा पनि रहन्छन्। त्यसो त उहाँ पदमा अहिले नरहे पनि साङ्गठनिक रूपमा उहाँले धेरै काम गर्नुभएको थियो आफ्नो कार्यकालमा र केही प्रसङ्ग साङ्गठनिक रूपमा पनि रहन्छन्। आउनु सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि बद्री पङ्गेनीलाई। स्वागत छ
हजुर, धन्यवाद छ।
बद्री सर। के छ अहिलेको व्यस्तता? अहिले अब तिज लाग्यो भन्छन् सबैजना,
अब यो तिज त हामीलाई भन्दा पनि महिला दिदीबहिनीलाई लाग्नुपर्ने हो। पहिले पहिले महिला दिदीबहिनीहरूलाई लाग्थ्यो, आमाहरूलाई लाग्थ्यो, तर अहिले चाहिँ यो समयले यस्तो ठाउँमा ल्याइदियो कि तिज दिदीबहिनी सँगसँगै हामी दाजुभाइलाई पनि लाग्ने गरेको छ। अब हामीलाई लाग्नुको मतलब के हो त भन्दा अब तिजका गीतहरू हामीले पनि गाउने गरेका छौँ। अब अहिले तिजका गीतहरू रेकर्डिङ गर्ने, भिडियो गर्ने, अब त्यस्तै त्यस्तैमा अलिकति व्यस्त नै छु भन्नुपर्छ।
के के आउँदैछन् तपाईँका सिर्जना चाहिँ तिजसँग रिलेटेड?
मेरो चाहिँ एउटा मेरो आफ्नै युट्युब च्यानलबाट मेरो आफ्नो सङ्गीत अनि रबिन लामिछानेको शब्द, कविता अर्याल र मैले गाएको गीत सेनिटाइजर घसेर भन्ने गीत अहिले बजारमा छ, युट्युबमा भेटिन्छ। त्यसपछि अर्को चाहिँ राधिका हमाल, हाम्रो बबिता जेरी बहिनी, जमुना राणा लगायत हामीले गाएको अर्को गीत छ घरबेटी भन्ने, घरबेटी बा भन्ने। अनि त्यसपछि अहिले यो भर्खरै अर्को नयाँ गीत हाँसा हाँसा मायालु भन्ने होइन, यो गीत चाहिँ अहिले सुटिङको क्रममा छ, अब एक दुई दिनमा चाहिँ बजारमा आउँछ।
जस्तो बद्री सर, अहिले पछिल्लो समय तपाईँले पनि तिजको गीत युट्युबमा आफ्नै युट्युबमा राख्नुभयो। अहिले धेरै स्रष्टा सर्जकले आफ्नै युट्युब च्यानलमा सिर्जना राख्ने गरेका छन्।
हजुर,
तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? नव आगन्तुकदेखि सिनियर स्रष्टा, समकालीन स्रष्टाले त्यस्ता सिर्जनालाई युट्युबमा राख्दै गर्दाखेरि विभिन्न खालका प्रतिक्रिया, ज्यादा चाहिँ दर्शक श्रोताको मेन प्रश्न त्यसमा प्रयोग भएका शब्द, त्यसमा उठान गरिएका सङ्गीत र भिडियोमा ज्यादा लक्षित छ पछिल्लो समय, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, राम्रो शब्द, राम्रो सङ्गीत, राम्रो सृजना अर्थात् राम्रो गीतलाई स्रष्टाले आफ्नै आधिकारिक युट्युब च्यानलमा राख्नु एकदम राम्रो रहेछ। म त एकदम ढिला भएँ, मैले त बल्ल मात्र राख्दैछु। धेरै साथीहरूले पहिलेदेखि राख्नुभयो। हामीले अहिलेसम्म के गरेका थियौँ भने हामी आफै सृजना गर्थ्यौँ, हामी आफै चाहिँ दुःख गर्थ्यौँ, हामी आफै लगानी गर्थ्यौँ र मालिकहरूलाई बुझाउँथ्यौँ। अब ती मालिकहरूले हामीमाथि चाहिँ ठुलो अन्याय गरिरहेका रहेछन् भन्ने अहिले बुझ्दैछु। त्यो राम्रो हो। तर अहिले जसरी तपाईँले भने जस्तै युट्युबहरूमा जस्ता पनि गीतहरू आएका छन्, जस्ता पनि शब्दहरू प्रयोग भएका छन्, अब सङ्गीत जुझ्ने कुराहरू त अब सामान्य नै हुन थालिसक्यो, त्यो चाहिँ गलत हो। तर यसलाई चाहिँ हामीले एक किसिमको मापदण्ड बनाएर कस्ता किसिमका शब्दहरू प्रयोग गर्ने होइन, कस्ता किसिमका भिडियोहरू बनाउने होइन, यो विषयमा चाहिँ एउटा व्यापक रूपमा चाहिँ एउटा छलफल गरेर अर्थात् एउटा आधिकारिक चाहिँ एउटा चाहिँ धारणा योजना बनाएर, नियम कानुन बनाएर हामी अगाडि बढ्नुपर्छ। आफ्नै युट्युब च्यानलमा गीतहरू रिलिज गर्नु नराम्रो होइन, तर जस्ता पनि गीतहरू, जस्ता पनि शब्दहरू, जस्ता पनि दृश्यहरू युट्युबमा राख्नु चाहिँ त्यो गलत हो। त्यसका लागि चाहिँ अब हामीले त बारम्बार पहल गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ, तर सम्बन्धित पक्ष भनेको अब यसको आधिकारिक रूपमा चाहिँ अब नेपाल सरकार नै हुन्छ, अझ त्यसमा पनि सञ्चार मन्त्रालय र त्यसमा पनि रजिस्ट्रारको कार्यालय होइन, र सँगसँगै उद्योग मन्त्रालय पनि यसमा जोडिन्छ र उहाँहरूले चाहिँ अलिकति ध्यान नदिएसम्म यो अवस्था रहिरहन्छ।
के प्रतिनिधि घटना हेर्ने हो भने जस्तो हामी युट्युब ट्रेन्डिङको शीर्ष स्थानलाई बढी प्रायोरिटी दिँदै गर्दाखेरि हामी आफै स्रष्टा सर्जक ट्रेन्डिङ वानमा आइदिए हुन्थ्यो मेरो भिडियो भन्ने प्रतीक्षा पनि गर्छौँ, आइ पनि रहेका हुन्छन्। जस्तो दुर्गेश थापाले ल्याएको तिज गीत लगातार उहाँको हप्ता दिनको अन्तरालमा दुईवटा गीत आए, त्यसमा चाहिँ कतिले गाई जात्रे चटारो पनि भनिदिए, कतिले तिजको नाममा कस्ता शब्द प्रयोग गरिएको पनि भनेका छन्। अब प्रेमराजा महतको उहाँले शब्द मैले उठान गरेको भनेर माफी समेत मागिसक्नु भएको छ। तर पनि त्यो अलिक भद्दा लाग्ने त्यस्ता सिर्जनालाई नै दर्शकले रुचाएका हुन् कि ट्रेन्डिङमा पुर्याएका हुन् कि तपाईँहरू जस्ता सिनियर स्रष्टा सर्जकले चाहिँ उहाँहरू जस्ता जसलाई गाइड गर्न तपाईँहरू सक्नुहुन्छ, उहाँहरूको सिर्जनाप्रति चाहिँ के भन्नुहुन्छ ताकि ट्रेन्डिङको मात्रै पछि लागिरहँदाखेरि हामीले मौलिक सिर्जनालाई चाहिँ छायामा पारिरहेका छौँ कि?
अब यो तपाईँले जति पनि कुराहरू राख्नुभएको छ, जति पनि चिन्ताहरू व्यक्त गर्नुभएको छ, त्यो अत्यन्तै जायज छ। तर म एउटा व्यक्ति विशेषसँग जान्दिनँ, म जान चाहन्न। दुर्गेश थापा वा अरू कुनै कलाकारहरूको नाम भन्दा पनि म प्रवृत्तिको जुन किसिमको प्रवृत्ति अहिले हाम्रो सङ्गीत क्षेत्रमा भित्रिरहेको छ त्यो नराम्रो हो। मैले फेरि पनि के भने जस्तो त्यस्ता किसिमका गीतहरू रेकर्ड गर्ने, भिडियो बनाउने र युट्युबमा अपलोड गर्ने कलाकार साथीहरूलाई म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको निवर्तमान अध्यक्षको हैसियतले प्लिज यस्तो नगरिदिनुहोस्, यो राम्रो होइन मात्रै भन्न सक्छु। तर किन यसो गरिस् भनेर मैले कारवाही गर्न सक्दिनँ। त्यो किसिमको अख्तियार न चाहिँ दोहोरी गीत प्रतिष्ठान नेपालसँग छ न मसँग छ। मैले र हामीले अनुरोध गर्ने हो र हाम्रो अनुरोधलाई कतिपय धेरैले स्वीकार्नु पनि हुन्छ। धेरैले म अध्यक्ष हुँदाखेरि धेरै कलाकार साथीहरूलाई गीत हटाउन पनि लगाइयो, शब्द चेन्ज गराउन पनि लगाइयो। तपाईँको चाहिँ एकचोटि एकजना सिनियर कलाकार दाइले लगभग चैत वैशाखतिरै तिजको गीत हाल्नुभयो, अनि मैले अनुरोध गरेँ, उहाँले त्यो पनि हटाउनु भयो। यस्ता कामहरू गरेका पनि छौँ। त्यसरी हाम्रो अनुरोधलाई स्वीकार गर्ने कलाकार साथीहरूलाई धन्यवाद छ, त्यसले राम्रो सन्देश पनि दिन्छ। तर म हटाउँदिनँ, म गाउँछु, म राख्छु, के गर्छस् भनेर हामीले के गर्न सकिन्छ? के गर्न सकिँदैन। त्यसो भए हुनाले यो भनेको एउटा सेल्फ सेन्सर पनि अहिले चाहिँ लागू हुनुपर्छ। मान्छे आफैले पनि सोच्नुपर्छ कि मैले यस्ता किसिमका कामहरू गरेँ भने यो चाहिँ कला र संस्कृतिको लागि, नेपाली गीत सङ्गीतको लागि यो घाटा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र भोलि त्यस्ता कलाकार साथीहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने एकछिन त तपाईँहरू चर्चाको लागि त्यस्ता कामहरू गर्नुहुन्छ, $2-4 झर्ला, त्यसका लागि तपाईँहरू गर्नुहुन्छ, तर तपाईँहरू पछि अलि जिम्मेवार बन्दै जानुहुन्छ, उमेरको हिसाबले, व्यवहारको हिसाबले, अनुभवको हिसाबले तपाईँ परिपक्व हुँदै जानुहुन्छ। त्यति बेला यस्तो ठुलो पछुतो हुन्छ तपाईँहरूलाई, जुन मैले भोगिराखेको छु। मैले सुरुमा आउँदाखेरि एउटा गीत मैले अङ्ग्रेजी शब्द, हुन त त्यसलाई एउटा कमन शब्दको रूपमा भनेर त्यति बेलाका अग्रज कलाकारसँग मैले छलफल गरेर गरेँ हुँ, त्यो गीत मैले गाएँ। तर आजकल चाहिँ मैले त्यो किन गाएँ होला, त्यो नगाएको भए के हुन्थ्यो, त्योभन्दा अरू राम्रो गीत पनि बन्न सक्थ्यो। मलाई एकदम पछुतो लागिरहेको छ कि म एकदम पश्चाताप हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई पनि त्यस्तो भोलि नहोस्। भोलि तपाईँहरू जब परिपक्व हुनुहुन्छ नि, जिम्मेवार हुनुहुन्छ, अनि लाज पनि लाग्छ। कसैले त्यो गीतको तपाईँहरूले चाहिँ उमेरमा एउटा बहकाउमा एउटा आवेगमा आएर बनाएका गीतहरूको बारेमा कसैले कुरा मात्रै गरिदिँदा पनि तपाईँहरूलाई एकदम गिल्टी फिल हुन्छ। त्यसो भए हुनाले यस्ता कामतिर नलागौँ, म यति मात्रै भन्न चाहन्छु। म अब यो व्यक्ति विशेषतिर भन्दा पनि जुन यो समग्र
मैले खालि प्रतिनिधि पात्रको रूपमा उहाँको नाम जोडेँ, तर प्रवृत्ति विरुद्धको हाम्रो विरोध हो।
हजुर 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 हजुर
बद्रीजी, अब तपाईँले यो प्रसङ्ग ल्याइरहँदाखेरि कलाकार स्वयं अब अन्तर्वार्तामा कसरी प्रस्तुत हुने भन्ने चाहिँ मेजर प्रश्न पछिल्लो समयका घटनाहरू हेर्ने भने क्रमिक रूपमा ती चलचित्र क्षेत्रका कलाकार हुन् अथवा लोकदोहोरी क्षेत्रका कलाकार हुन्, अन्तर्वार्तामा कसरी प्रस्तुत हुने र के सन्दर्भमा बोल्ने भन्नेमा बडो चिन्ता देखिरहेको छ।
अब यस्तो छ, यो बारेमा यो बारेमा चाहिँ कस्तो छ भने त अहिलेको समय पनि त्यस्तै छ। कोही कलाकारहरू अलि दुई चार कुराहरू अलि मिलाएर बोल्यो, अलि चित्त बुझ्दो कुरा गर्यो, अर्थात् कुनै कुराको अडान राख्यो, कुनै विचारका कुनै सिद्धान्तको कुरा गर्यो भनेदेखि यो नेता हुन खोज्यो होइन भनेर बुझिदिन्छन्। अब कुनै कलाकार हुन्छन्, अब आफ्नो क्षेत्र बाहेक केही थाहा छैन। अब जस्तो अस्ति एकजना नायिका हुनुहुन्थ्यो हाम्रो के 14 भन्नु भने पूजा शर्माजी, सरी म एकदम सरी उहाँको फिल्म पनि हेरेको छु, मैले नाम नआएको हो।
पूजा शर्मा,
पूजा शर्माजीले उहाँले नाच्ने काम हो, नाच्न जान्नु भएको छ, अभिनय राम्रो गर्नुहुन्छ होइन। अब केही कुराहरू उहाँलाई त्योप्रति ध्यानै छैन त, आफ्नै काममा मात्रै ध्यान हुन्थ्यो। अब उहाँलाई पनि गाली गरियो। कोही कलाकार एकदम राम्रो बोल्छ, मिठो बोल्छ, एउटा चाहिँ समग्र नेपालको चाहिँ देशको राजनीतिक भौगोलिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्थाको बारेमा पुरा चाहिँ भनिदिन्छ, त्यसलाई पनि गाली गरेको छ, यो नेता बन्न खोज्यो, यो आवश्यकताभन्दा बढी बोल्यो, गीत गाउने मान्छे गीत नगाएर के को त्यता कुरा गरे हो, नाच्ने मान्छे ननाचेर के को चाहिँ उता बाटो हुनु पर्यो हो, उसले पनि गाली खान्छ र पूजा शर्माहरूले पनि गाली खानुहुन्छ। त्यसले गर्दा सुख त केही गर्नु पनि छैन। तर के हो त भन्दा सामान्य कुराहरू हामीले पनि ख्याल गर्नुपर्ने हुन्छ, कलाकारहरूले पनि। तर कहिलेकाहीँ ख्याल गर्दा गर्दै अब चिप्लिन्छ, कहिले जिब्रो चिप्लिन्छ, कहिले के हुन्छ।
अब जस्तो तपाईँकै क्षेत्रको कलाकारको कुरा गरौँ न, जस्तो पूजा शर्माले त त्यसमा माफी माग्नुभयो, सामान्य ज्ञान हुनुपर्थ्यो चाहिँ
तर म भन्छु, ठिक छ, म टुङ्ग्याउँछु। मैले यस विषयमा पूजा शर्मालाई कहिले नराम्रो भनिनँ, ठिक छ। उहाँले राम्रो नाच्नुहुन्छ, राम्रो अभिनय गर्नुपर्छ, त्यतातिर ध्यान दिनुपर्छ, उहाँलाई मेरो सलाम छ, मेरो केही पनि टिप्पणी छैन होइन। तर के हो त भन्दाखेरिमा समस्या कहाँनिर छ भन्दा कलाकारमा मात्र होइन, तपाईँहरू जस्तो पत्रकारमा पनि समस्या छ। तपाईँहरू कहाँनिर कन्ट्रोभर्सी कहाँनिर हुन्छ, यसले कहाँनिर जिब्रो चिप्ल्याउँछ र त्यसलाई चाहिँ म एकदम टाइटमा खिच्छु होइन, र त्यसलाई हाइलाइट गर्छु, त्यसलाई चाहिँ हेडिङ बनाउँछु भन्ने नियत तपाईँहरू जस्तो पत्रकार साथीहरूमा जबसम्म रहिरहन्छ तबसम्म यस्ता किसिमका चाहिँ विवादहरू आइरहन्छ। र जुन कुरा चाहिँ यो न कला क्षेत्रको लागि, न सङ्गीत क्षेत्रको लागि, न चाहिँ तपाईँहरूको पत्रकारिता क्षेत्रको लागि, कहीँ कसैको लागि पनि यो राम्रो हुँदैन। यसले सकारात्मक सन्देश पनि दिँदैन, त्यसबाट मान्छेले केही पनि फाइदा लिन सक्दैन। बरु सकारात्मक कुराहरूलाई फोकस गरौँ, कुनै पनि कलाकारले बोलेका राम्रा कुराहरूलाई चाहिँ हेडलाइन बनाऊँ, त्यसलाई चाहिँ लाइट गरौँ, हाइलाइट गरौँ। तर हामी के गर्छौँ भन्दा जहाँनिर कमजोरी हुन्छ होइन, जस्तो अहिले हजुरको जस्तो मानौँ यहाँ मेरो कुनै चाहिँ टाँक चाहिँ लगाउन बिर्सिया छ, कहाँ अलिकति देखियो भने तपाईँको क्यामेराले यहीँ खिच्या हुन्छ होइन, तर मैले के भनिराखेको छु त्यतातिर ध्यान हुँदैन।
नराम्रोलाई हाइडै गरिदिउँ।
मैले यो पनि तपाईँ व्यक्ति विशेषलाई भन्न खोज्या होइन, यो समग्र अहिलेको चाहिँ मिडियाको जुन मिडियामा आएको जुन प्रवृत्ति छ यो गलत छ। त्यसो भए हुनाले यसलाई दुवै पक्ष हामी कलाकारले पनि बोल्दा अलिकति ख्याल गरौँ र चाहिँ पत्रकार साथीहरूले पनि कहीँ कहीँ भएका गल्तीहरू, यो लाइभ त होइन नि त, तपाईँले एडिट गर्नुहुन्छ, लगेर सबै कुरा हेर्नुहुन्छ। तपाईँले थोरै कुनै कलाकारले गरेको गल्ती त्यहाँ नराखिदिँदा त्यो कलाकारको चाहिँ लाइफ चाहिँ राम्रो हुन्छ होइन भने उसको जीवनमा चाहिँ ठुलो कालो धब्बा लाग्दैन भने तपाईँले त्यति किन नगरिदिने? त्यसमा पनि तपाईँहरू अलिकति बढी इमान्दार भइदिनुपर्छ र हामीले पनि ख्याल गर्नुपर्छ। तर हाम्रो एउटा चाहिँ कस्तो हुन्छ भने अलिकति हामी बोल्दा बोल्दै हामी अलिकति भावनामा बग्छौँ कि, मै पनि कहिलेकाहीँ बोल्दा बोल्दै अलिकति चिप्लिन्छ, अलि हामी एउटा उत्तेजनामा आउँछौँ कि एक किसिमको होइन। तपाईँको यो क्यामेरा देखेपछि, यो बुम देखेपछि हामीलाई पनि के हुन्छ के हुन्छ, कहाँबाट फुर्छ कहाँबाट फुर्छ, कहिले बोल्न नहुने फुर्छ, कहिले बोल्न हुने फुर्छ। तर बोल्न नहुने फुर्यो भने तपाईँहरूले जोगाइदिनुपर्छ।
केही टुक्रा सोसियल मिडियामा यस्तो भाइरल भइरहेछन्, सामाजिक सञ्जाल फेसबुककै कुरा गर्दा, टिकटकको कुरा गर्दा, दुर्गेशजीले दिएको अन्तर्वार्तामा धेरै सिनियर स्रष्टालाई चाहिँ अपमान हुने प्रकारले बरु नआएको कुरा मलाई आउँदैन भनेको भए सही हुन्थ्यो भन्न थालेका छन् क्या अडियन्सले। सकभर नआएको कुरामा नबोलिदिँदै बेटर नि, हामी नेपालीलाई बढी बोल्नुपर्छ, खास त बानी नै त्यस्तो छ। स्वर सम्राट नारायण गोपालको गीत गाइदिनुहोस् भनेर ऋषि धमलाले आग्रह गर्दा दुर्गेश थापाले भक्तराज आचार्य जो भजन शिरोमणि हुनुहुन्छ उहाँको गीत गाइदिनु भयो।
त्यो त ठिकै छ, अब त्यसमा मिस्टेक उहाँले प्रतिक्रिया जनाउनु भएन धमलाजीले, उहाँलाई पनि थाहा नहुन सक्छ त्यसमा होइन, प्रतिक्रिया जनाए सायद दुर्गेशजीले त्यति बेलै माफी माग्नुहुन्थ्यो होला।
त्यो पनि हो।
त्यो प्रोग्राम यसरी अनियर भएको छ कि फेरि यता यम बराललाई उहाँले सम्झँदै गर्दाखेरि यम बरालको गीत गाउनुहोस् भन्नुभयो, फेरि दुर्गेशजीले ओह्राली लागेको हरिणको चाल भयो।
त्यही त हो। हो,
यो यति ब्लन्डर मिस्टेक, यो त हामी स्रष्टा,
यसो गरौँ न, दुर्गेश थापाजी
यो मैले सबै कलाकारको चिन्ता, हजुर,
नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको भजन शिरोमणि होइन, सत्यस्वरूपज्यूको पिताजीको गीत किन गाउनुभयो, अनि रामकृष्ण ढकाल दाईको गीतलाई यम बराल दाईको गीत भनेर किन भन्नुभयो भनेर एकचोटि उहाँलाई नै सोध्नुहोस् न।
यो चाहिँ तपाईँलाई किन भन्दा पनि कलाकारले कम्तीमा अग्रज स्रष्टाहरूको सिर्जनाप्रति सचेत हुनुपर्छै पर्दैन।
त्यो उहाँलाई नै सोधिदिनुहोस् न प्लिज, त्यो उहाँलाई नै सोधिदिनुहोस् न प्लिज, उहाँलाई नै हो, कलाकार सचेत हुन पर्छ कि पर्दैन भनेर अलिक चर्को स्वरमा उहाँलाई सोधिदिनुहोस् न है।
तर तपाईँहरू पनि कलाकारकै हिसाबले हेर्दाखेरि अब यो विषय त उठिसक्यो, तपाईँलाई पनि कुनै समय ऋषि धमलाकै अन्तर्वार्तामा पनि
यो यसमा यो मैले स्पष्टीकरण दिने अर्थात् मैले चाहिँ राम्रो हो त्यो कुरा भन्ने, अर्थात् नराम्रो हो माफी माग्नुपर्छ भन्ने यो मेरो विषय होइन, त्यो उहाँको विषय हो। उहाँले किन त्यसो गर्नुभयो, नगरे भए राम्रो हुन्थ्यो, मलाई पनि त्यति लाग्यो। अरू कुरा म दुर्गेश भाइलाई अब अरू म केही पनि भन्न चाहन्न। तपाईँले चाहिँ अहिले जसरी मसँग कुरा राख्नुभएको छ तपाईँले एकचोटि सोधिदिनुहोस्, तपाईँको फिल्मी कुरा कार्यक्रम म पनि हेर्छु के आउँदो रहेछ उत्तर है।
बद्री सर, अब तपाईँले यो कुरा गर्दै गर्दा तपाईँ पनि केही समय अगाडि गेस्टको रूपमा जहाँ पुग्नु भएको रहेछ ऋषि धमलाकै होइन सेटमा, र त्यहाँ पुग्दाखेरि तपाईँले पनि उहाँलाई चाहिँ प्रतिप्रश्न स्वरूप सीमा विवादकै विषयमा मोदीसँगै सिधै टक गर्नुहोस् भनेर भन्नुभएको रहेछ, तपाईँलाई कति गाली आएको छ भनेर भन्नुभएको रहेछ।
हो हो हो,
उहाँले पनि बडो त्यो चाहिँ टिकटकमा बडो अहिले भाइरल भइरहेछ, 25 लाखले हेर्छन् मेरो कार्यक्रम, 10 जनाले गाली गरेको नोटिस गर्नुहुन्छ, तपाईँलाई जवाब दिनुभएको रहेछ। अब तपाईँले पनि जिम्मेवार बनाउन खोज्नु भएको कि ऋषि धमलालाई, ऋषि धमलाको पनि उत्तर चाहिँ
यो होइन होइन, यस्तो छ। अब त्यो त अब कुराकानी गर्ने क्रममा, हाम्रो संवादको क्रममा उहाँले मोदीसँग मेरो डाइरेक्ट सम्पर्क हुन्छ भन्नुभएको थियो, त्यहाँ काट्दाखेरि त्यो कुराहरू राखिएको छैन। अनि त्यसो भने तपाईँले मोदीसँगै प्रश्न गर्नुहोस् न त, नेपालको हाम्रो सीमा किन मिचिएको होइन, हाम्रो लिम्पियाधुरा लिपुलेख किन मिचेको, तपाईँले डाइरेक्ट तपाईँको सम्पर्क हुन्छ भने तपाईँ पनि कुरा उठाइदिनुहोस्, मेरो त हुँदैन। मैले त्यो आशयले भने हुँ एउटा। र अर्को चाहिँ मलाई अचम्म लागेर पनि हो कि उहाँको प्रोग्रामहरूमा उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ, फेरि हाम्रो असाध्यै राम्रो सम्बन्ध पनि छ, म उहाँको फ्यान पनि हो। फ्यान यस अर्थमा हो कि उहाँको जुन मेहनत लगभग लगभग मलाई लाग्छ उहाँ 4 4.5 घन्टाभन्दा सुत्नुहुन्न होइन, त्यो जुन मेहनत उहाँले गर्नुहुन्छ, जुन स्ट्रगल उहाँले सुरुदेखि गरिराख्नुभयो र अहिले पनि त्यही रफ्तारमा उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ, म त्यस कुराको फ्यान हो। तर कहिलेकाहीँ सोधेँ मैले, तपाईँलाई यति धेरै गालीहरू आउँछन्, तर त्यो गाली खाँदा तपाईँलाई के अप्ठ्यारो हुँदैन, चिन्ता हुँदैन, हामीलाई त पिर पर्छ कसैले नराम्रो कमेन्ट गऱ्यो भने भनेको उहाँले त्यसलाई सहजै रूपमा चाहिँ लिनुभयो। मलाई लाग्छ त्यो त्यति धेरै चाहिँ चर्चा गर्नुपर्ने विषय होइन।
बद्री सर, यो प्रसङ्ग मैले जुन जोडिरहेको छु नि, पत्रकारिता क्षेत्रका नि केही कमजोरी होलान्, कलाकारमा पनि केही कमजोरी होला, यस्ता विषयहरू अनेर हुँदै गर्दाखेरि चाहिँ पब्लिकमा हाम्रो विश्वास, हाम्रो कलाकारप्रतिको एउटा सम्मान, रेस्पेक्ट त्यो घट्दै जाने अनि कलाकारिता क्षेत्रलाई नै क्षति पुग्ने चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न दीर्घकालीन क्षेत्रमा?
सुन्नुहोस्, अब भन्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ। भन्नको लागि चाहिँ म के पनि, मलाई पनि के एउटा मैले पनि के सुनेको छु र के बुझेको छु भने, जस्तो आज तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, म आफैलाई भन्दा पनि मेरो बारेमा तपाईँलाई थाहा हुनुपर्छ। जब तपाईँले मेरो बारेमा इन्टरभ्यू लिँदै हुनुहुन्छ भने त्यो चाहिँ हाम्रो पत्रकारितामा देखिँदैन। अस्ति दुर्गेशकै हकमा पनि जब नारायण गोपालको भनेर भक्तराज आचार्यको गीत गाइरहँदा होइन होइन यो त भक्तराज आचार्य गीत हो भनेर ऋषि धमलाले भन्न सक्नुभएको भए ए सरी सरी भन्थ्यो होला भाइले, दुर्गेश भाइले सरी म झुक्किएछु भन्थ्यो होला, के भन्थ्यो होला होइन। बिचरा उसको त्यति धेरै ऊ हुँदैन थियो होला। अब त्यो ऋषि धमलाले त्यो उहाँलाई पनि थाहा नभएर भन्नु भएन, अथवा थाहा भई भए पनि जेसुकै होस् भन्ने सोच्नुभयो। त्यस भए उनीहरूले त्यो कुन विषयमा हामी कुरा गर्दैछौँ त्यसको गहन अध्ययन गर्न पत्रकारले अझ बढी जरुरी छ। हामीमा त कमजोरी छ, ममा त कति छ कति छ, मेरो कमजोरी खोज्ने हो भने त अब अथाह छ, अझै बढी ममा छ, कमजोरी छ, म स्वीकार्छु।
मानिस भनेको कमजोरीको एउटा उपज हो नि।
तर पत्रकार साथीले अन्तर्वार्ता लिइसके पछाडि कसको अन्तर्वार्ता लिँदैछु, जस्तो मलाई आजकल कहिलेकाहीँ मलाई अन्तर्वार्ता दिन अब जस्तो तपाईँले फोन गर्नुभयो ढाँटो कि जस्तो पनि लागिराखेको थियो, फेरि तपाईँ र हामी धेरै बेर धेरै भयो, तपाईँको अरू कार्यक्रम पनि हेर्छु, तपाईँले त्यति धेरै मान्छेहरूलाई बरु त यो तपाईँहरूको अन्तर्वार्ताको चाहिँ भ्युज नजाओस्, त्यति धेरै विवादमा तपाईँले ल्याउनुहुन्न, त्यो पनि मलाई थाहा थियो। त्यसैले म चाहिँ तपाईँसँग कुरा गर्न राजी भएँ। तर कतिपय साथीहरूले चाहिँ के गर्छन् भने सिधै आएर तपाईँको सबभन्दा चलेको गीत कुन हो, तपाईँलाई बद्री पङ्गेनी भनेर चिनाएको गीत कुन हो भनेर सोध्नुभयो एकजनाले। अनि मैले चाहिँ तपाईँले कुन गीत गाएको बद्री पङ्गेनी भनेर अन्तर्वार्ता लिन आउनु भएको छ भनेर मैले सोधेँ। अनि उहाँ चाहिँ पछि रिसाउनु भयो होइन। यस्ता किसिमका साथीहरू पनि पत्रकारको रूपमा हाम्रै समाजमा हुनुहुन्छ। अब हामी कलाकार पनि विभिन्न प्रकारका छौँ, अब कमजोरी गर्ने गल्ती गर्नेहरू छौँ, म पनि छु। अब यी कुराहरूलाई हामीले चाहिँ सुधार्नुपर्छ।
एउटा मेन प्रश्न चाहिँ कहाँनिर अहिले उब्जेको छ नि बद्री सर, जस्तो कलाकारले सिनियरको गीत गाउँदै गर्दा अथवा आफ्नै सिर्जना ल्याउँदै गर्दाखेरि पहिला तपाईँहरूको जमानामा रेडियो नेपालमा भोइस टेस्ट दिनु पर्थ्यो, एउटा आधिकारिक रूपमा गायक बन्नका लागि त्यो प्रकारको स्ट्रगल थियो।
हो,
तर अहिले स्टुडियो यति छ्यापछ्याप्ती खोलेका छन्, जसरी पनि आफूलाई गायक बनाउनका लागि अटोट्युनमा गाइदिनेहरू पनि छन्। दुर्गेशजीको केसमा चाहिँ सिनियरको नाम भुल्नु त्यसलाई भुलबस लिन सकिएला, तर उहाँहरूको गीतलाई त्यहाँ प्रस्तुत गर्दै गर्दा त्यसलाई कतिको न्याय दिन सकियो या सकिएन, त्यसमा पनि बडो गम्भीर प्रश्न उब्जाएका छन्। यसमा त तपाईँ अब 25औं 30औं वर्षदेखि भएको हिसाबले पनि होइन, यसमा हामी आफै सचिनु पनि पर्छ होला सायद, पत्रकारिता क्षेत्र पनि कलाकार पनि।
मेरो
तर बेसुरा गीत भनेर यति धेरै आलोचना भइरहँदाखेरि त त्यो तपाईँहरूको क्षेत्रको कलाकारलाई भयो नि, बेसुरा गायो भन्दै गर्दाखेरि त होइन, एउटा लोकदोहोरी क्षेत्रमा समर्पित व्यक्ति भलै उसले लोकदोहोरी मात्र गाउन जान्ला, स्वर सम्राट नारायण गोपालको गीतलाई न्याय गर्न नसक्ला, तर पनि आफ्नै क्षेत्रको गीत त सुरमा गाउनु पर्छ नि भन्नेसम्मको अब चाहिँ सुझाव आउन थालेका छन्।
हो, त्यो कुरा दुर्गेश भाइलाई सोध्नु पर्यो हजुरले।
होइन, एउटा त्यो आउँदाखेरि त तपाईँहरूलाई पनि चिन्ता लाग्ला नि, एउटा आफ्नै क्षेत्रको भाइ
यस्तो छ कि हेर्नुहोस्, अब स्वर परीक्षाको कुराहरू तपाईँले गर्नुभयो। अहिले अब सरकारले यसरी स्वर परीक्षा पास नभई गीत रेकर्ड गर्न नपाउने कुनै पनि स्टुडियोमा भनेर मात्रै चाहिँ नियम ल्याओस्। यहाँ चाहिँ लोकतन्त्रमा यस्तो हुन्छ, गणतन्त्रमा यस्तो हुन्छ, अधिकार हनन गर्ने भनेर अधिकारवादीहरू नारा जुलुस गरिहाल्छन्, गइ नै हाल्छन्।
माइतीघर मण्डलामा आइहाल्छन् फेरि।
हेर्नुहोस्, अब त्यो हामी अधिकारवादीहरूको कुरा भयो। अब ठिकै छ, अब गर्यो सरकारले गर्यो, सम्बन्धित निकायले गर्यो। अब चाहिँ स्वर परीक्षा पास गरेपछि मात्रै गीत गाउन पाउने नियम आयो, सबैले मान्यो। त्यो नियम लागू भयो भने फेरि त्यहाँनिर कहाँ हुन्छ भन्दा के हुन्छ भन्दा पैसा भएकोले, पावर भएकोले चाहिँ स्वरै नभए पनि पास गरेर हजुरको चाहिँ एक ग्रेडको लिएर हिँडिदिइसक्छ होइन। जो क्षमता छ, जो प्रतिभा छ, ऊ चाहिँ भोइस टेस्ट फेल भइरहेको छ। सुन्नु, त्यस कारण हाम्रो सोच, हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो कानुन र हामीले चाहिँ ती कानुनलाई कार्यान्वयन गर्ने कुराहरू, यी सबै कुराहरू फितलो छ कि। त्यस कारण गल्ती कमजोरी भनेको सङ्गीत क्षेत्रमा मात्रै, एउटा कलाकारमा मात्रै, एउटा पत्रकारमा मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ यहाँ कमजोरी छ। हरेक क्षेत्रलाई सुधार्नु पर्नेछ। हामी अलिकति चाहिँ हाई लेभलबाट अब सोच्नुपर्छ। हेर्नुहोस्, अब यसरी चाहिँ यही अवस्थामा अब मैले तपाईँलाई भने, पहिलो कुरो भोइस टेस्ट पास नगरी गीत रेकर्ड गर्न पाइँदैन भनेर सरकारले ल्यायो भने माइती घरमा चाहिँ मान्छे जम्मा भइहाल्छन्। जसोतसो चाहिँ त्यो कुरा लागू भयो भने फेरि तपाईँको सम्बन्धित जो स्वर परीक्षा पास गराउन को को बस्छन् नि होइन, तिनीहरू फेरि नाता हेर्छन्, कृपा हेर्छन्, अरू के के हेर्छन् हेर्छन् र रियल चाहिँ तपाईँको चाहिँ कला क्षमता भएको मान्छे त पासै हुँदैन। हेर्नुहोस्, त्यो त मैले पनि भोगेको छु नि। पहिला पनि तपाईँको चाहिँ कस्ता कस्ता मान्छेको चाहिँ अहिले पनि छानबिन गरौँ, कस्ता कस्ता मान्छेको चाहिँ तपाईँको चाहिँ भोइस टेस्टको चाहिँ त्यो सर्टिफिकेटहरू हेरौँ, कुन कुन ग्रेड पाइरहेका छन्, हामी कुन ग्रेडमा छौँ, अर्थात् चाहिँ मभन्दा अझै कति क्षमता भएको, मेरोभन्दा धेरै राम्रो स्वर भएकाहरूको अझै चाहिँ कुन ग्रेडमा छ होइन। त्यसले गर्दाखेरि यो जुन हामी संस्कार जुन छ हाम्रो, जुन अहिलेको चाहिँ त्यसलाई अब म कसरी भनौँ, हामीले जुन किसिमले अगाडि बढिराखेका छौँ यही किसिमले अगाडि बढ्दाखेरि यी कुराहरू धमिलै रहन्छन्। यसलाई सङ्लो बनाउनको लागि अब फरक तरिकाले लाग्नुपर्छ, सोच्नुपर्छ, गर्नुपर्छ।
यो बिचमा चाहिँ तपाईँ यसरी स्टेजमा गएर इन्टरटेन दिइरहने व्यक्ति, गाइरहने व्यक्ति, झन्डै 120 दिन फरक जीवनशैलीमा रहँदाखेरि त्यसबाट तपाईँले कस्तो एउटा महसुस होइन, जीवनशैली नै परिवर्तनको एउटा हामीले प्र्याक्टिस गऱ्यौँ नि यो पटक, किन भन्दा त्यो संसारले गर्यो, हामी पनि त्यसमा अछुतो रहेनौँ। 120 दिनको जीवनशैली कतिका लागि कष्टकर, कतिका लागि सकसपूर्ण पनि रह्यो। बद्री पङ्गेनीको हकमा चाहिँ त्यहाँ सिर्जनामै समर्पित रहेर आफूलाई क्रियाशील बनाउने किसिमका काममा अभ्यस्त रहेर बित्यो या तपाईँको लागि पनि अलिकति सकसपूर्ण, अलिकति मानव हो होइन, सामाजिक दूरी कायम गर्नु भनेका छन्, आफू पनि सचेत हुनु पर्यो, तपाईँको जीवनशैली चाहिँ कस्तो रह्यो?
सिर्जनाकै कुरा गर्नुहुन्छ भने त म गाडीमा हिँड्दै गर्दा होइन, गाउँतिरको उकालो चढ्दै गर्दा, ओह्रालो झर्दै गर्दा बढी सिर्जना गर्छु म। हेर्नुहोस्, यो कोठामा बसेर भन्दा पनि, एउटा एक्लै बसेर भन्दा पनि होइन। त्यसो भए भने सिर्जनातिर त धेरै लागिएन, तर केही गीतहरू बनाउनु पर्ने थियो, त्यो चाहिँ अब बन्यो। तर त्यो बाहेकको अरू चाहिँ अब तपाईँको चाहिँ अब मेरो त ठिकै रह्यो भनौँ न। धेरै समयपछि लगभग लगभग मैले बिहे गरिसके पछाडि पहिलोपटक यति लामो समय घरमै परिवारसँग बसियो। अब ती कुराहरू त्यो सकारात्मक कुरा पनि भए र त्यो बाहेकका चाहिँ अब कलाकारहरू विभिन्न अप्ठ्यारोमा पर्नुभएको थियो, उहाँलाई सहयोग गर्ने, सहयोग जुटाउने, प्रदान गर्ने काममा एउटा संस्थागत हिसाबले र कहीँ चाहिँ व्यक्तिगत हिसाबले पनि लाग्यो। र त्यो सँगसँगै अब बिहानमा चाहिँ हजुरको ब्याडमिन्टन खेल्ने, अनि हजुरको 5 बजे उठ्ने, अनि 6:30 बजे ब्याडमिन्टन खेल्ने, 6:30देखि 8:30 8:45सम्म, त्यसपछि 9 9:30बाट चाहिँ फुटसल खेल्ने, अनि घरमा आउने, खाना खाने, अनि केही कामहरू छ भने गर्ने, त्यसपछि अब फिल्महरू हेर्ने। मैले बिचमा चाहिँ केही पुस्तकहरू पढेँ। त्यसपछि चाहिँ हाम्रो विद्या चापागाईँजीको हेर्ने कथा, त्यो मैले सब लगभग लगभग सबैजसो हेरेँ। त्यो मध्ये पनि मलाई सबभन्दा मन परेको रुकुमको एकजना बिहे गरेर चाहिँ इन्डिया गएको, बिहे नगरी सरी इन्डिया गएको, उतैतिर धेरै वर्षपछि चाहिँ उतै बिहे गरेर घरमा आएको, अनि फेरि चाहिँ इन्डिया गएको, त्यो इन्डियाबाट फेरि फर्के फर्केन होला, त्यो चाहिँ मनमा छ, अहिले पनि लागिरहेको छ। यस्तै यस्तै अरू गीतहरू बनाउने त्यही नै हो। त्यसले गर्दा मलाई चाहिँ त्यति धेरै उ परेन, अब समस्या पनि परेन। तर समस्या कसलाई पऱ्यो त भन्दाखेरि मजदुर वर्ग, किसान वर्ग, जसले दिनभरि काम गरेर साँझ खानुपर्छ, उहाँहरूलाई चाहिँ असाध्यै मर्कामा उहाँहरू पर्नुभयो, अझै पनि उहाँहरू मर्कामा हुनुहुन्छ। त्यस कारण मैले चिनेको, आफूले चिनेको राज्य सञ्चालन गर्ने तह र तब्कामा रहेका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूलाई पनि, अरू चाहिँ विभिन्न निकायका अब स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूलाई पनि मैले यही कुराहरू नै बारम्बार भने कि निम्न वर्गलाई चाहिँ सबभन्दा पहिला चाहिँ हेरौँ गरौँ, यही आग्रह मैले गरेँ। अब कति गर्नुभयो कति गर्नु भएन त्यो अब तपाईँ हामी सबैले चाहिँ बुझेकै कुरा हो। तर मैले चाहिँ उहाँहरूलाई गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उहाँहरूको चाहिँ चुलोमा आगो बल्नुपर्छ भन्ने विषयमा मैले आफ्नो, म त्यस्तो त्यति धेरै क्षमता, हैसियत, पावर केही भएको मान्छे होइन, तर एउटा सामान्य गायक को नाताले मैले बोल्नुपर्ने ठाउँमा, भन्ने पर्ने ठाउँमा र मैले सकेको गरेँ, त्यति हो।
बद्री सर, आज तपाईँलाई मैले बेसिकली पछिल्ला गीत सङ्गीत जो बजारमा आयो र त्यसमा अडियन्सले एउटा चिन्ता जो जाहेर गर्नुभयो त्यो प्रश्नस्वरूप मैले तपाईँलाई राखेँ र त्यसको जवाफ पनि दर्शकले पाइसकेका छन्। यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। अब कुराकानी रमाइलो लाग्यो, तपाईँको हेडलाइन कस्तो हुन्छ? बरु 250 जनाले यो कार्यक्रम हेरुन् होइन, तर चाहिँ हामीले जे बोलेका छौँ, जुन उद्देश्यको लागि बोलेका छौँ, त्यही उद्देश्य अनुसारको तपाईँको टाइटल होस्, मेरो अनुरोध त्यति छ।
हस्, समय र समाजका लागि धेरै धेरै धन्यवाद। अझ उत्कृष्ट सिर्जनाको अपेक्षा दर्शकले गरेका छन्, क्रमिक रूपमा आइ पनि रहेका छन्।
स्योर, प्रयास गर्छु।
म बेस्ट अफ लक भन्छु।
Thank you, म प्रयास गर्छु।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जेन्ट्सको pant,